दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पाकिस्तानको जोखिमपूर्ण मानिने ब्रड पिकमा निर्मल पूर्जा अस्ताएसँगै विश्व स्तब्ध छ। करिब एक दशक यता विश्वका हिमालहरूमा कैयौं कीर्तिमानी सहित राज गरेका निम्स दाईको ब्रान्ड यति बेला विश्वको सम्झनामा सीमित बनेको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहदेखि बेलायतका राजकुमार विलियमसम्म स्तब्ध बनेको पाकिस्तानको हिम पहिरोले नेपालको पर्वतारोही क्षेत्र झन चिन्तित छ। किनकि निम्सले कीर्तिमानी मात्र बनाएका थिएनन्, उनले हिमाल आरोहणका सन्दर्भमा नेपाली शेर्पाहरूप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्नमा समेत योगदान दिएका छन्। उनीसँगै नेपालका अरू 5 जना अनुभवी र उम्दा आरोहीहरू पनि अस्ताउँदा नेपालको पर्वतारोहण क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। उनीहरूको शव फेला परिसकेको छ। नेपालबाट रासोपा सांसद समेत रहेका मिङमा डेभिड शेर्पासहित 3 जनाको टोली नै उद्धार कार्यमा खटिएको थियो। अब उनीहरूको शव नेपाल ल्याउने प्रक्रिया सुरु हुनेछ र नेपालमै श्रद्धाञ्जली अर्पण गरी अन्त्येष्टि गर्ने तयारी छ। उनीहरूको निधनमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहदेखि बेलायती राजकुमारसम्मले दुःख व्यक्त गरेका छन्। सर्वोच्च शिखर सगरमाथाको देश, त्यसमाथि जसले पाकिस्तानमा ज्यान गुमाए उनीहरू कोही कीर्तिमानी त कोही उम्दा युवा पर्वतारोही थिए। यसपटक यति धेरै नेपाल चिनाउने व्यक्तिहरू एकैपटक गुमाउँदा नेपालका लागि पक्कै पनि असह्य पीडा नै हो। विश्वको सर्वोच्च शिखरलाई दैनिकी बनाएका उनीहरू पाकिस्तानमा अस्ताउने अवस्था कसरी बन्यो? सब नेपाल ल्याउने प्रक्रिया के हुँदैछ? निम्स दाईसहित ज्यान गुमाएका 6 जनालाई कसरी सम्झिने? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ पाकिस्तानको हिमालमा निम्स दाईसहित कीर्तिमानी नेपाली आरोहीले ज्यान गुमाएको सम्बन्धी प्रसङ्गबाट। पाकिस्तानको ब्रड पिकमा हिमपहिरोमा परी सम्पर्कविहीन भएका सबैजना सकुशल फर्किउन् भन्ने विश्वको कामना यही नै थियो। तर शनिबार साँझ यो प्रार्थना सार्थक भएन। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईसहित 6 नेपाली पर्वतारोहीको निधन भएको खबर आयो। अहिले नेपाल मात्र होइन, हिमाल आरोहणसँग सम्बन्ध राख्ने पक्ष र सारा विश्व नै स्तब्ध बनेको छ। बिहिबार बिहान करिब 9 बजेको समयमा ब्रड पिकमा हिम पहिरो गएको थियो। त्यही समयदेखि उनीहरू सम्पर्कविहीन बनेका थिए। यसरी मृत्यु हुने नेपालीहरू निम्ससहित ग्याल्जेन शेर्पा, केली पेम्बा शेर्पा, पूर्वबहादुर गुरुङ युक्त, निमा शेर्पा र नवाङ थिन्डु शेर्पा रहेका छन्। ब्रड पिकको उचाइ 8047 मिटर छ। त्यसमध्ये निम्सको शव 5700 मिटर उचाइमा फेला परेको छ। अरूको शव पनि 300 देखि 400 मिटरसम्मको दूरीमा भेटिएको छ। सन् 2019मा समेत निम्स विश्वकै दोस्रो अग्लो हिमाल केटुको आरोहण गर्न गएका थिए। एकातर्फ नाङमा पर्वतको बेस क्याम्पमा तालिबानी उग्रवादीले आरोही र गाइडहरूको निर्मम हत्या गरेका थिए। पाकिस्तानी हिम श्रृङ्खलाहरू रहेको काराकोरम क्षेत्र अफगानिस्तानको सीमासँग नजिक पर्ने भएकाले त्यो डर उनीमा थियो। अर्कोतर्फ बेलायती फौजका व्यक्ति भएको थाहा पाए तालिबानीहरूले उनलाई जे पनि गर्न सक्ने डर पनि थियो। त्यही कारण उनले 3 किस्ताको जाँचको टिकट काटेका थिए भने होटल रेस्टुरेन्टको साटो टेन्टमै बास बसेका थिए। त्यति बेला सफल आरोहण गरे। उनी अहिले बाँच्न सफल भएनन् त्यही पाकिस्तानमा। उनीहरू सबैको गाउँ सन्नाटा र देश शोकमा डुबेको छ। सन् 1983 जुलाई 25मा म्याग्दीको दाना गाउँमा पूर्जाको जन्म भएको थियो भने बाल्यकाल चितवनमा बितेको थियो। उनका बुबा र 3 दाजुभाइ बेलायतको गोर्खा रेजिमेन्टमा कार्यरत थिए। पूर्जाले पनि 6 वर्ष बेलायती गोर्खा सैनिकका रूपमा काम गरे। बेलायती रोयल नेभीको स्पेसल बोट सर्भिस एबीएसमा छनौट हुने पहिलो नेपाली पनि बनेका थिए। यहाँ काबिल ब्रिटिस गोर्खाहरू मात्र जान पाउँछन्। सन् 2017मा ब्रिटिस सेनाको आरोहण दल नै लिएर सगरमाथाको आरोहण पनि गरेका थिए। हरेक हिमाल आरोहणका क्रममा घरमा माइला दाईलाई धुपबत्ती बाल्न र भगवानसँग प्रार्थना गरिदिन उनले भन्ने गरेका थिए। यसपालि चाहिँ भाइ पाकिस्तान गएको दाईले पत्तो पनि पाएनन्। एकैपटक मृत्युको खबर सुन्दा विगत सम्झिएर भक्कानु बाहेक उनीसँग केही विकल्प बाँकी पनि छैन।
3 ठाउँबाट बाँचेको निमा डेभिड भन्ने शेर्पा है, यही लोसे हिमाल र सगरमाथाबाट आरोहण गरेर उसले 3वटा पिकहरू गर्नु पर्ने कि सगरमाथा झरिसकेपछि पल्तिर पल्तिर
भनेपछि योभन्दा अगाडि नै हिमाल चढ्दा 3 चोटि चाहिँ पुनर्जीवन पाउनु भएको।
पुनर्जीवन पाएको। सब म यसो यसो हिमालमा चढ्न जान्छु, सबैलाई सम्झिँदै मालदाई गरेर धुपबत्ती बाल्दै है मालदाई भन्थ्यो। त अहिलेको उता जाने बेलामा चाहिँ मलाई केही
भनेन,
केही नभनेन। अरू बेलामा सबै 14 पिकहरू ओदार्दा मालदाई गर्दै भन्थ्यो, मैले चढाइदिन्थेँ, यता त्यो गर्थेँ सबै।
दरदेवता सबै हजुर सबै उ गर्थेँ मैले।
धुपबत्ती बालिदिनु भयो, घरमा धुपबत्ती बालिदिनु भयो।
तर अहिले त्यहाँ पाकिस्तान जाँदाखेरि मलाई थाहा भएन। अब त्यो गोविन्द भान्जाहरू अनि मेरो ड्राइभर विनेश भाइहरूले कहाँ छन् भन्दा पाकिस्तान गएछ भन्ने उहाँबाट मात्रै खबर पाएँ। अब एक महिना भयो ऊ गएको, अन्नु र धुन्नु कहाँ हो कहाँ हो। अनि अस्ति मात्रै राम्रो खबर पाएँ मैले। अब हुँदो रहेछ यस्तो।
पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर त्यति बेलाको विश्व कीर्तिमानी कायम गरेका थिए। सन् 2012मा उनी सगरमाथा आधार शिविर पुगेका थिए। त्यहीँबाट काठमाडौँ फर्कने योजना त्यागेर उनले वास्तविक रूपमा पर्वतारोहण सिक्ने निर्णय गरेका थिए। त्यसपछि 6119 मिटर अग्लो लोबुचे इस्ट आरोहण गरे, जुन उनको पहिलो हिमाल आरोहण थियो। निर्मल पूर्जाले यसपटक सुरुमा ग्यासरब्रोम 2 अर्थात् G2 मात्र आरोहण गर्ने योजना बनाएका थिए, तर पाकिस्तान जानु अघि उनले ब्रड पिक पनि आरोहण गर्ने सकेमा अक्सिजन बिना विश्वका 14वटा 8000 भन्दा ठूला हिमाल दुई पटक आरोहण गर्ने इतिहासकै पहिलो व्यक्ति बन्न अब एउटा हिमाल मात्र बाँकी रहने महसुस गरे, जुन योजना निम्सले आकस्मिक रूपमा बनाएका थिए। त्यसैले उनको ज्यान पनि लियो। अर्थात् उनले केही वर्ष पहिले भने जस्तो फर्केर आए हिमालबाटै फर्किन्छु, हराए हिमालमै हराउँछु भने जस्तो अन्तत हिमालले चिनाएका निम्स हिमालमै बिलाए। टिबी र दम जस्ता रोगलाई जितेर हिमाल आरोहणको रेकर्ड बनाएका उनलाई हिमालले नै लग्यो। सन् 2019मा सगरमाथाको शिखर नजिक आरोहीहरूको लाम लागेको दृश्य विश्वभर भाइरल बनेको थियो। सगरमाथामा ट्राफिक जाम भएको भन्दै समाचार बन्यो। यसले एउटा सुरक्षा सम्बन्धी ठुलै बहस पनि निम्त्यायो। अर्थात् सगरमाथा आरोहणको ट्रेन्ड चलाउने मध्येका एक उनी पनि थिए भन्दा फरक पर्दैन। 2080 वैशाखमा कतारी राजपरिवारकी सदस्य शेखा अस्मा अल थानीले अन्नपूर्ण हिमालको आरोहण गरेकी थिइन्। उनलाई हिमालको चुचुरोमा उनै पूर्जाले पुर्याएका थिए। विश्वका धनाढ्य व्यक्तिहरूलाई नेपाल यात्रा गराउने र हिमाल चढाउने काम उनकै एलिक एक्सपेडिसनले गर्दै आएको छ। उनका व्यापारिक साझेदार हुन् मिङमा डेभिड शेर्पा, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बहालवाला सांसद पनि हुन्। निम्सको निधनपछि बेलायती राजकुमार विलियम्सले विश्वकै महान पर्वतारोही भनेका छन्। बेपत्ता हुनुभन्दा पहिले उनले लेखेका थिए, म आज जहाँ छु यहाँसम्म पुर्याउने सबैलाई यो सफलता समर्पित छ। मेरा समर्थक र आलोचक दुवैलाई धन्यवाद। दुवै नभएको भए म भित्रको आगो बल्ने थिएन। साँच्चै पनि निम्स परम्परागत ढङ्गले पर्वतारोहणमा आएका थिएनन्। उनलाई लाग्थ्यो 8000 भन्दा अग्ला धेरै हिमाल नेपालमै थिए, नेपालका शेर्पाहरूले सबैलाई हिमाल चढाउँथे, तर उनीहरू भरिया मात्र हुन्, सहयोगी मात्र हुन् भन्ने भाष्य थियो। नेपालीहरू भरिया मात्र होइनन्, हिमाल आरोहणका हिरो हुन् भन्ने देखाउन निम्सले ब्रिटिस सेनाको जागिर छोडेर कीर्तिमानीतर्फको यात्रा तय गरे।
पछि मैले जब कुरा बुझ्दै गएँ माउन्टेनियरिङको, त्यसमा जब झन् भिज्दै गयो, अनि के चाहिँ बुझेँ भने हाम्रो शेर्पा दाजुभाइले कतिजना हाम्रो वेस्टर्न क्लाइम्बरहरूलाई दुःख गरेर होइन, उनीहरूको कहिले भारी बोकिदिएर, कहिले उनीहरूलाई तानेर त्यही टेन्टमा त्यस्तो जाडोमा खाना पकाएर खुवाएर माथि लाने, अनि त्यस्तो दुःख गरेर लगेपछि आखिरमा त्यो साथीहरू हाम्रो बाहिरको साथीहरू जो जो चढेको छन् उनीहरूले गएर उनीहरूै खतरा भन्ने क्या।
ओके।
अनि अलिकति अब हामी हो नि त अन्डरडग त, हामी थियो नि त त्योमा होइन, 8000 मिटर पिक हाम्रो घर हो, किनकि that is our play ground, यसको हिरो हामी नै हो क्या। तर अब मिडियाको कमजोरीले गर्दाखेरि होला, कति कुरामा स्पोन्सरसिप हामीलाई नमिलेर होला, धेरै कुराले गर्दा हाम्रो यो हिडन ट्यालेन्ट चाहिँ हिडनै थियो होइन। मान्छेले कुरा मात्र गर्ने, हाई अल्टिट्युड पोर्टर भन्ने, भारी बोक्ने मात्र कुरा भयो क्या, यिनीहरू चाहिँ लिडर होइन भन्ने खालको कुरा थियो। अनि त्यो कुराले मलाई अलिकति कता कता
हिट अन गरिरहेको थियो भनौँ न।
पिरोलिरहेको थियो।
अँ।
अनि त्यसले गर्दाखेरि अनि धेरै लेयर हुनुपर्छ। अनि मैले के भन्छु भने 2019मा मैले जुन प्रोजेक्ट गरेँ, which is to climb all 14 death zone peaks भनेको 14 मात्र छ होइन। अनि यो चाहिँ चढ्न भनेको चाहिँ मान्छेले लाइफ टाइममा पनि गर्न सक्दैन क्या कति मान्छेले, किनभने यति ठुलो जोखिम कुरा हो कि it's next level. अनि मैले यो चाहिँ जब मैले 7 महिनामा चढ्छु भन्दाखेरि मान्छेले बौला भन्थ्यो, कहाँ हुन्छ भन्थ्यो होइन। अनि आखिर यसको कारण मैले मिलिट्रीबाट छुट्टी नपाएपछि मैले मेरो जब नै छोडिदिएँ, जुन जब चाहिँ मेरो मनदेखि मेरो प्यासनदेखि मैले यो जब चाहिँ पैसाले मात्रै म फ्रीमा पाए नि गर्छु भन्ने।
अनि एकदमै हाई लेभलको जब हो ब्रदर त्यो भनेको। तपाईँले होइन, अब you deal with so many crazy stuff क्या। त्यसले गर्दा एउटा सेल्फ प्राइड हुन्छ। मैले चाहिँ अब के सोचेँ भने अब एउटा वर्ल्डलाई चाहिँ नथिङ is impossible भन्ने म्यासेजको साथसाथै हाम्रो क्लाइम्बिङ कम्युनिटीलाई चाहिँ वर्ल्ड म्यापमा हाल्न सक्यो भने एटलिस्ट होइन केही गर्न सक्छु भन्ने इच्छा थियो।
डेफिनेटली
अनि त्यसको लागि मैले धेरै सेक्रिफाइस गरेँ ब्रदर।
कीर्तिमानी हिमाल आरोही निम्स आरोही मात्र होइनन्, युवाहरूलाई प्रोत्साहन दिइरहने सकारात्मक सोचको सञ्चार समेत गराइरहेका हुन्थे। निम्सको एउटा योजना जो सफल हुन पाएन, नेपालका युवाहरूलाई विश्व बजारमा स्तरीय तलबसहित जागिर दिने उनको योजना थियो। गोर्खा ब्रान्डको विश्वव्यापी प्रचार गर्न गोर्खा सेक्युरिटी नामक कम्पनी मार्फत विश्वका अर्बपति तथा खर्बपति, विश्वका सेलिब्रेटी तथा उच्च धनाढ्यको बडीगार्ड वा बिजनेस गार्डको रूपमा त्यसरी नेपाली युवाहरूलाई रोजगारी दिने र रोजगारी सिर्जना गर्न सकिने उनको योजना थियो। युद्ध क्षेत्रमा नभएर त्यसभन्दा बाहेक विश्वका 10 देखि 15 लाख शीर्ष धनाढ्यलाई गोर्खा बडीगार्ड वा बिजनेस गार्ड बनाएर लाखौं रोजगार सिर्जना गर्न सकिने उनको सोचाइ थियो, जुन पुरा हुन पाएन। निम्सले कीर्तिमानी मात्र बनाएका थिएनन्, उनीमाथिका विवाद पनि कम्ती थिएनन्। पर्यटन विभागले पूर्जा र एलिट एक्सपिडिसनमाथि अनुमति नलिई हेलिकप्टर मार्फत सगरमाथाको क्याम्प 2 सम्म उडान गरेको, अनुमति बिना उच्च हिमाली तालिम सञ्चालन गरेको लगायतका आरोपमा अनुसन्धान गरेको थियो। सन् 2024 को आरोहण सिजनमा पूर्जाले सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियो सार्वजनिक गर्दै प्रतिद्वन्द्वी शेर्पाहरूले सगरमाथाको दक्षिणी शिखरमाथि जानी जानी फिक्स्ड रोप काटेको आरोप लगाएका थिए। त्यसपछि पर्वतारोहण समुदायमा तीव्र बहस चर्किएको थियो र सरकारले त्यसबारे अनुसन्धान पनि गरेको थियो। त्यही वर्ष दुई महिला पर्वतारोहीले उनीमाथि यौन दुर्व्यवहारको आरोप पनि लगाएका थिए। विश्वका सर्वोच्च शिखरमध्ये 12औं नम्बरमा रहेको ब्रोड पिकमा भएको यस्तो घटना पहिलो मात्र होइन। पछिल्लो 20 वर्षमा मात्र यो हिमाल आरोहणका क्रममा अहिलेको बाहेक 26 जनाले ज्यान गुमाएका छन्। सगरमाथा र पाकिस्तानकै माउन्ट केटु विश्वका दुई अग्ला शिखर हुन्। केटु श्रृङ्खलामै पर्छ ब्रोड पिक पनि। त्यहाँ धेरैले आरोहण गर्दैनन्, तर आरोहण गर्नेहरूका लागि भौगोलिक कठिनाई, खराब मौसमले दुर्घटना र आरोहीको स्वास्थ्यमा समस्या हुने गरेका छन्। ज्यान गुमाउने मध्येका अर्का नेपाली हुन् ग्यालो शेर्पा। ओखलढुङ्गाका अनुभवी माउन्टेन गाइड शेर्पाले यसै वर्ष मात्र सगरमाथा आरोहण गरेका थिए। त्यसबाहेक सन् 2015 यता उनले कञ्चनजङ्घा, मनास्लु, लोबुचे, हिमलुङ लगायतका दर्जनौं हिमाल आरोहण गरेका छन्। किली पेम्बा शेर्पा जो दोलखामा जन्मिएका हुन्, दुर्घटनामा परेका मध्ये सबैभन्दा अनुभवी गाइड थिए उनी। उनले विश्वका 14वटै 8000 मिटर उचाइका अग्ला हिमाल आरोहण गरिसकेका छन्। सन् 2021मा निम्स दाई नेतृत्वको टोलीसँगै हिउँदमा केटु आरोहण गर्ने ऐतिहासिक टोलीका सदस्य पनि थिए। गत असारमा मात्र पाकिस्तानको 8126 मिटर अग्लो नागा पर्वत सफल आरोहण गरेसँगै किली पेम्बाले अर्को ऐतिहासिक रेकर्ड पनि बनाएका थिए। त्यसको एक महिनामा पाकिस्तानमै बिलाउनु पर्यो। अहिले मनास्लु आरोहणका लागि प्रयोग हुने मार्ग उनीहरूले पहिचान गरेका थिए। सगरमाथाको त उनले 15 पटक सफल आरोहण गरिसकेका छन्। सङ्खुवासभामा जन्मिएका निमा शेर्पा पनि पाकिस्तानमै अस्ताउने मध्येका एक हुन्। छोटो समयमै हिमाल आरोहण क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाएका उनले यसै वर्ष मात्र 8000 मिटरभन्दा अग्ला चारवटा हिमाल सफलतापूर्वक आरोहण गरिसकेका थिए। त्यसपछि अर्को चुनौतीका रूपमा उनले ब्रड पिक रोजेका थिए। पूर्वबहादुर गुरुङ युक्तले विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 12वटा सफलतापूर्वक सम्पन्न गरेका छन्। सिसापाङमा र चोयु मात्र आरोहण गर्न बाँकी थियो। सन् 2011मा 22 वर्षको उमेरमै पहिलोपटक सगरमाथाको शिखर चुमेका उनले मकालु, अन्नपूर्ण, लोत्से र केटुको सफल आरोहण गरिसकेका थिए। युक्त भरियाबाट कुक माउन्टेन गाइड हुँदै अन्तर्राष्ट्रिय स्तरका व्यावसायिक आरोही बनेका थिए। उनको बाँकी दुई हिमाल आरोहण गर्ने यात्रा पाकिस्तानमै सधैँका लागि रोकियो। सङ्खुवासभाका नवाङ थेन्ड्रु शेर्पा ब्रडपिक दुर्घटनामा ज्यान गुमाउने मध्ये सबैभन्दा युवा नेपाली गाइड हुन्। 29 वर्षका उनले सगरमाथा, मनास्लु, मकालु, कञ्चनजङ्घा, लोत्से र आमा दबलम लगायत हिमालमा सफल आरोहण गरेका थिए। सन् 2022मा उनले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए भने यस वर्ष मकालु हिमाल पनि आरोहण गरेका थिए। उनी धेरै सम्भावना भएका नेपाली युवा आरोहीका रूपमा चिनिएका थिए। उनका बुबा र 3 दाजुभाइ पनि अनुभवी हिमाल आरोही थिए। परिवारका सदस्यहरूले पनि 8000 मिटरभन्दा अग्ला विभिन्न हिमालहरूको सफल आरोहण गरेका थिए। ब्रोड पिक किन चुनौतीपूर्ण छ त? पाकिस्तानको काराकोरम श्रेणीमा पर्ने ब्रोड पिक, ब्रोड भनेको चौडा, यो निकै चुनौतीपूर्ण र भ्रमपूर्ण हिमाल पनि हो। भ्रमपूर्ण यसरी कि यसलाई फल्स समिट अर्थात् सबैभन्दा खतरनाक मानसिक र शारीरिक जाल पनि भनिन्छ। आरोहीहरू लगभग 8000 मिटर नागिसकेपछि एउटा चुचुरोमा पुग्छन्।
त्यसपछि उनीहरूलाई वास्तविक चुचुरोमा पुगेको अनुभूति हुन्छ, तर त्यहाँ पुगेपछि मात्र थाहा हुन्छ वास्तविक चुचुरोमा पुग्न अझै 1-2 घण्टा अगाडिको चुचुरोमा पुग्नुपर्ने हुन्छ। थकान र समयको गलत अनुमानका कारण दुर्घटनामा पर्ने जोखिम रहेको हुन्छ। अर्को, यो चुचुरोमा दुवैतिर गहिरो भिर र अत्यन्तै साँघुरो चुचुरो हुने भएकाले तीव्र हावा चल्दा दुर्घटनाको जोखिम रहन्छ। अप्रत्याशित मौसमी बदली त्यहाँको अर्को चुनौतीपूर्ण हो। हिमालको तल्लो भाग क्याम्प 1 र 2 को बीचमा चट्टान छ, त्यहाँबाट ढुङ्गा खसिरहन्छन्। त्यही क्षेत्रमा हिम पहिरो जाने जोखिम पनि हुन्छ। यात्रा सफल भइहाले पनि फिर्ता हुनु अर्को यो हिमालको जोखिमपूर्ण पाटो हो। नेपालमा पनि यस्तै घटना भएको थियो आजभन्दा करिब 12 वर्ष पहिले। 2071 सालमा पनि सगरमाथामा 18 वर्ष यताकै सबैभन्दा ठूलो हिम पहिरो गएको थियो, जहाँ सोलुखुम्बु, ताप्लेजुङ र सङ्खुवासभाका 16 जनाको मृत्यु भएको थियो। उनीहरूमध्ये बाँचेर आउने मध्येका एक थिए दावा टासी शेर्पा। त्यसअघि सन् 1996मा 8 विदेशी आरोहीले सगरमाथामै गएको हिम पहिरोमा परी ज्यान गुमाएका थिए। नेपालले यसअघि कुनै एक हिमाली दुर्घटनामा विश्व पर्वतारोहण क्षेत्रमा स्थापित यति धेरै अनुभवी र कीर्तिमानी नेपाली गाइड गुमाएको विरलै मात्र घटना हो। त्यसकारण यो टोली जो पाकिस्तानमा अस्तायो, यो सामान्य मृत्युको समाचारमा मात्र सीमित रहँदैन। गौरवपूर्ण विश्व कीर्तिमानी पुस्ताको सामूहिक विदाई हो, जसले नेपाली पर्वतारोहण क्षेत्रले दशकौं लगाएर निर्माण गरेको कथामा ठूलो खत बसालेको छ। निम्स दाईसहित ज्यान गुमाउने 6 नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली। हवस् त आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ आउनेछौँ। बिदा दिनुहोस्। नमस्ते।